कोरियामा अहिले लोटरीको नाममा चाहिँ एकदम स्क्याम भइरहेको रहेछ। अहिले फेसबुकमा जताततै पेजहरू बनाएर कोरियामा भएकोहरूलाई ठगिरहेको छ भनेर सामाजिक सञ्जालमा जताततै हालिरहेको रहेछ, जुन मैले पनि देखेँ। अनि के रहेछ त वास्तविकता भनेर यसो मैले पनि बुझौँ न त भनेर चाहिँ यसो फेसबुक हेर्दै जाँदा मैले पनि लोटरी सम्बन्धी भिडियो देखेँ र त्यो भिडियो हेर्दाखेरि पनि स्क्याम जस्तै लाग्यो र मैले पनि के भन्दो रहेछ भनेर जान्नको लागि के भन्दो रहेछ भनेर नजान्ने अनि लाटो पाराले मेसेज गरेँ। अनि कसरी चाहिँ स्क्याम गर्दो रहेछ भनेर चाहिँ मैले यहाँ स्क्रिन रेकर्ड गरेर हजुरहरूलाई बुझाउने कोसिस गरेको छु। अनि मैले गरेको कुराकानीहरू चाहिँ या भनौँ कन्भर्सेसन चाहिँ मैले यहाँ सबै स्क्रिन रेकर्ड गरेर राखिदिएको छु। पुरा भिडियो हेर्नु होला है त।
लोटो खेलने वाले मेरे भाई लोग, welcome back to my another live video. ये मेरा डॉक्यूमेंट है, पासपोर्ट आईडी मैं दिखा दिया आप लोगों को। और ये मेरा पेज है जिस पेज से मैं डायरेक्ट आप लोगों को वीडियो करता हूँ, कोरिया लोटो। ये मेरा फॉलोअर है और मेरा जो पिछला वीडियो था आप लोगों ने देखा होगा, ये जो मेरा पिछला वीडियो था इधर का आप लोग लाइक कमेंट आप लोग देख लीजिए। देखिए लाइक कितना है, कमेंट कितना है, उसका बाद का वीडियो है। जितना भी अभी तक वीडियो हुआ है सब वीडियो इधर मैं अपलोड किया है। और मेरा इस वीडियो में क्या होता है, मेरा मेम्बरशिप चार्ज कितना होता है, क्या कितना से क्या गेम लेता हूँ वो सब दिखाता हूँ। और ये मेरा वो प्रोफाइल है, ठीक है, +1 617491717। जो मेरा नया नया डॉक्यूमेंट दिखा है ये सेम फोटो का ही है, ठीक है।
जुन तपाईँहरूले यो भिडियो हेर्नुभयो नि, यो भिडियोमा चाहिँ मैले चाहिँ अलिकति नजान्ने पारामा सोधेको छु, हेलो लोटो नम्बर मिलेगा भनेर भनेको छु। अनि मैले चाहिँ उसलाई चाहिँ कहाँबाट देखेँ भनेर भन्नु पऱ्यो नि त। अनि त्यो चाहिँ फेसबुकमा देखा था, क्या गर्न परेगा भनेर चाहिँ यसरी सोधेको छु। अब उसले के भन्छ त है, त्यसको जवाब सुन्नु होला है त।
ये मेंबरशिप करना पड़ेगा आपको, 12 लाख एडवांस पेमेंट, रेसिडेंट का पासपोर्ट का फोटो देना पड़ेगा।
अनि त्यसले चाहिँ के भनेको छ भन्दाखेरि मेम्बरसिप गर्न परेगा भनेको छ। अनि त्यस पछाडि पासपोर्टको फोटो अनि आइडी कार्डहरू चाहिँ उसले पठा भने जस्तो टाइपले भनेको छ। अब यो तपाईँले हेर्नुभयो भने चाहिँ यहाँनिर 1.5मा क्या भनेको मतलब स्पिड बढाएर जुन चाहिँ नर्मल्ली साउन्ड हुन्छ नि त्यो साउन्ड पनि बढाएर क्या अलिकति स्पिड बनाएर चाहिँ उसले यो भोइस मेसेज गरेको छ क्या। अब यसरी पठायो भने उसलाई चिन्न सकेन नि त, अलिक फास्ट भयो भने कसको स्वर हो कसको स्वर हो नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ स्क्यामरले यसरी पठाइरहेको छ है, तपाईँहरूले पनि हेर्नु होला। अनि त्यस पछाडि चाहिँ मैले मेम्बर फ्री हे भनेर सोधेको छु कि, मतलब यो चाहिँ फ्रीमा हो भनेर सोधेको छु। अनि के पैसा दिन परेगा भनेर चाहिँ अलिकति लाटा पाराले के पैसा दिन परेगा भनेर चाहिँ सोधिरहेको छु। अब उसले के भन्छ त सुन्नु होला है त। अब उसले चाहिँ यहाँ हेर्नुभयो भने अब एउटै च्याटलाई चाहिँ यति लामो बनाएर पठाइरहेको छ कि हेर्नु न, उसले चाहिँ 12 लाख कोरियन वोन मेम्बरसिपको लागि चाहिँ तिर्नुपर्छ अरे कि। अनि त्यस पछाडि and also send your passport photo for registration form 12 lakhs Korean won अनि मेम्बरसिप चार्ज दुनियाँदारी त्यसैलाई चाहिँ एकदम होइन copy to paste copy to paste गरेर यत्रो लामो बनाएर चाहिँ पठाएको छ क्या। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यदि हेर्नुभयो भने यत्रो लामो छ जुन तपाईँले देख्न सक्नुहुन्छ। त्यस पछाडि लगत्तै उनले चाहिँ भोइस मेसेज गरेको छ क्या। अनि त्यो पनि फेरि के भन्छ सुन्नु होला है त।
फिर से वीडियो देखो, फिर से अच्छे से वीडियो देखो, वीडियो देख के बात करो। मेंबरशिप 12 लाख वन है, 12 लाख वन एडवांस पेमेंट 1.2 मिलियन वन, उसके साथ रेसिडेंट का पासपोर्ट का फोटो।
अब उसले चाहिँ अच्छा से भिडियो देखो, अच्छा से भिडियो देखो भनिरहेको छ, एकदम मजाले भिडियो हेर अनि त्यस पछाडि मलाई भन् भन्ने जस्तो आशय जनाएको छ, जुन तपाईँहरूले सुन्नुभयो होला। अनि साथसाथै त्यही हो रेसिडेन्टल कार्ड अनि आइडी कार्ड अनि त्यो पासपोर्टै फेरि पनि मगाइरहेको छ क्या उसले। अब बुझ्न त एकदम बुझेको छैन कि, एकदम स्पिड बढाएर चाहिँ उसले हामीलाई मेसेज गरेको छ, त्यो भएर बुझ्न अलिक सकेको छैन, त्यो पनि अलिअलि बुझिन्छ, हेर्नु होला। अनि चाहिँ फेरि मैले मेम्बर कहाँ चाहिँ लिन परेगा भनेर सोधेको छु। अनि त्यस पछाडि पैसा कहाँ पठाना है भनेर पनि सोधेको छु क्या। जस्तो अब चाहिँ पैसाको कुरा गरेको नि त पहिला, अनि अलिकति उसले लोभिन्छ नि त भन्ने हिसाबले मलाई लोभ्याउने हो कि मैले चाहिँ उसलाई लोभ्याउनलाई यसरी उसलाई चाहिँ गरिरहेको छु। त्यो लोभिएर पनि पठाउँछ अहिले, हेर्नु न है त। अनि त्यस लगत्तै फेरि उसले चाहिँ भोइस मेसेज गर्छ क्या, अनि के गर्छ सुन्नुहोस् है त।
पहले अपना रेसिडेंट कार्ड का फोटो और पासपोर्ट सेंड करो, पे बुकिंग करना पड़ेगा। नंबर में जो आपने मेरा वीडियो देखा, जैसे गेम देता हूँ वैसे ही दूंगा, समझे बात। को मोबाइल वॉलेट पे ट्रांसफर करना है, पेआउट कंट्री बांग्लादेश, इस पे कट करना है, ग्लोबल मनी ट्रांसफर लिमिट, समझे। पहले आप आपका डॉक्यूमेंट सेट करो।
उसले फेरि त्यही भन्छ क्या, पहिला आफ्नो चाहिँ आइडी कार्ड दियो, अनि त्यस पछाडि फेरि पासपोर्ट दियो, अनि त्यस पछाडि उसले चाहिँ आइडी कार्ड दियो, त्यही नै भनिरहेको छ क्या उसले चाहिँ। र अब अलिकति यसको बारेमा थोरै भन्नुपर्दाखेरि चाहिँ यहाँ कोरियामा चाहिँ होइन, जस्तो मेरो आइडी कार्ड नम्बर भएपछि सबै डिटेल आउँछ क्या, मेरो के हो कसो हो, मेरो जन्मकुण्डली सबै आउँछ क्या, खुल्छ क्या। अनि मेरो आइडी कार्ड अनि मेरो पासपोर्ट अथवा ब्याङ्क खाता यदि तिनवटा भयो भने म ह्याक हुन्छ क्या, म जिरो भए जस्तै हुन्छ कि, त्यतिसम्म पनि हुनसक्छ क्या। त्यो चाहिँ यहाँनिर कोरियामा चाहिँ एकदम सेक्रेट राख्नुपर्ने हुन्छ हामीले चाहिँ। अनि अब कति केसेसहरू पनि छ क्या आइडी कार्डहरूको मिसयुज भएको, त्यो भएको कारणले गर्दाखेरि पनि यता पैसा त ठग्यो ठग्यो स्क्यामरले, साथसाथै हाम्रो चाहिँ हेर्नु न यो गलत ठाउँहरूमा यस्तै डकुमेन्टहरू युज गरिदिएर होइन कतिजना अब फाइनहरू परेको, अब कतिलाई त होइन ठुलो ठुलो केसहरू पनि लागेको छ क्या। सो त्यही भएर चाहिँ यहाँ कोरियामा रहनुहुनेहरूले हेर्दै हुनुहुन्छ भने एकदम अवेर हुनु होला र यसरी चाहिँ लोभमा फसेर चाहिँ आफ्नो सबै डकुमेन्टहरू चाहिँ नसुम्पिनु होला है त। अनि मैले उसलाई सोधेको थिएँ नि त कसरी पठाउने भनेर, उसले चाहिँ अनि मोबाइल वालेटमा पठाउन है भनेर भनिरहेको छ नि त यहाँ होइन। उसलाई चाहिँ पैसा चाहिँ मोबाइल वालेटमा पठाउने भनेर चाहिँ उसले त्यस्तो आशय जनाइरहेको छ। त्यस पछाडि के भन्छ त हेरौँ त होइन। अनि ठट्यौली पाराले चाहिँ मैले चाहिँ यदि नै परा तो पैसा वापस होगा भनेर चाहिँ मैले पठाएँ होइन। अनि फेरि पनि मैले चाहिँ के पनि थपिदिएँ भने अभी काम पे हो घर जाके भेज दूंगा भनेर भने क्या। मतलब अब अहिले त कुरा गर्नु पऱ्यो नि त, अनि त्यो भएर तँलाई चाहिँ पछि पठाइन्छु भन्ने हिसाबले झुलाउने कोसिस गरिरहेको छु यसलाई मैले। अनि त्यो पठाएपछि अब यसले के भन्छ त हेरौँ है त। अनि फेरि मैले रोटी नम्बर अभी सेन्ड कर सकते हो, मैं पैसा अभी सेन्ड कर दूंगा भन्ने जस्तो टाइपले गरिदिएँ क्या। जस्तो मतलब नम्बर यसले पठाउँछ कि पठाउँदैन त भनेर बुझ्नको लागि के गर्छ त, पठाउँदो रहेछ कि रहेन रहेछ भन्ने हिसाबले चाहिँ बुझ्नको लागि मैले यसरी पठाएँ। अब यसले के भन्छ त हेरौँ है त। अब यसले उताबाट फेरि म्यासेज चाहिँ गर्यो। अब यसले के भन्यो भने म्यासेजमा पहिला खुदका पासपोर्ट रेसिडेन्टल कार्ड सेन्ड गरो, फेरि पनि त्यही भनिरहेको छ कि। अनि प्री बुकिङ करूँगा अरे, प्री बुकिङ गर्छ अरे उसले होइन। अनि उसके बाद पैसा सेन्ड करो जो मैं वेबसाइट पे सबमिट करूँगा पेमेन्ट अरे, उसले चाहिँ पेमेन्ट चाहिँ वेबसाइटमा सबमिट गर्छ अरे, सम्झे भनेर मतलब सम्झाइरहेको छ। और गेम लिक है ये सटरडे मर्निङ 10 बजे आएगा भन्ने जस्तो टाइपको गरिरहेको छ नि त। जस्तो भन्नुको मतलब गेम चाहिँ लिक छ अरे। जस्तो अब त्यो भनेको चाहिँ कसरी हुन्छ भने एउटा चाहिँ भाँडा जस्तो हुन्छ, अनि त्यसमा चाहिँ बलहरू हुन्छ क्या, 1देखि 45 भित्रको बल हुन्छ। त्यो बल चाहिँ कुन आउँछ त, त्यो त अब भगवान्लाई पनि थाहा हुँदैन होला क्या, त्यो कसरी त्यसलाई थाहा भयो त होइन। यसरी पनि हामीले यो चाहिँ स्क्याम हो कि के हो भनेर बुझ्न सकिन्छ क्या। कि त्यो भोलिको कुरा देख्ने हुनु पऱ्यो कि त्यो भविष्य देख्ने हुनु पऱ्यो र सम्भव छ, कसरी चाहिँ भोलिको देख्छ होला त होइन। यसरी पनि हामीले चाहिँ यो स्क्यामर है भनेर बुझ्न सकिन्छ क्या। अलिकति हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ। यदि त्यसमा यस्तो शक्ति हुन्थ्यो भने अथवा यसले यस्तो भविष्य देख्ने शक्ति हुन्थ्यो भने अथवा देख्थ्यो भने यसले के हामीसँग चाहिँ पैसा मागिराख्नुपर्ने जरुरत थियो त? थिएन नि। ऊ आफैले पनि आफ्नै तरिकाले होइन भविष्य देखेर यताउता गरेर ऊ अहिले खतरै मान्छे हुन्थ्यो होला नि त। यसरी हामीसँग पैसा खान्थ्यो होला त, उठाउँथ्यो होला त, आउँथ्यो होला त होइन नि। यसो कमन सेन्स लाउँदाखेरि पनि अनि उसले हप्तै पछि फर्स्ट प्राइज फर्स्ट प्राइज पारिहाल्छ नि। अनि त्यो फर्स्ट प्राइज हप्तै पछि पाएर भने त त्यो त संसारकै धनी उही भइसक्नु पर्ने हो नि त। यसरी पनि हामीले चाहिँ कमन सेन्स अलिकति लाउनु पर्ने हुन्छ। अनि त्यस पछाडि चाहिँ मैले फेरि उसलाई मजाक गर्दै हाँ सम्झा लेकिन लोटी लगेगा मेरा भनेर मैले त्यसरी सोधेको छु होइन। अनि त्यस पछाडि फेरि नै लगेको त पैसा फिर्ता होगा भनेर मैले भनेको छु होइन। हिन्दी त बोल्न आउँछ, त्यही पनि यो कमेडी पाराले यसो हुन्छ नि लाटा पाराले चाहिँ यो चाहिँ लाटै हो, यसलाई चाहिँ ठग्न सकिन्छ भन्ने बनाउने हिसाबले चाहिँ मैले यसरी बोलेको हो। अब उसले चाहिँ के भन्छ त होइन, हेरौँ त, वापस गरेको कि नै गरेको त हेरौँ है त।
तुम्हारा पैसा अगर तुम्हें नहीं लगा तो बिल्कुल तुम्हें वापस होगा। तुम डॉक्यूमेंट सेंड कर दो, रेसिडेंट कार्ड का फोटो और पासपोर्ट का फोटो भी सेंड कर दो, मैं प्री बुकिंग करता हूँ। और तुम क्या घर जाके पेमेंट करोगे? तुम्हारा क्या जी मनी है, ग्लोबल है या जीएमई है वो बताना। हाँ, पैसे भी कर सकते हो एक ही बारे में पूरा पैसा पेमेंट, ठीक है। Payment country Bangladesh, global transfer, mobile wallet, remittance, bKash, हाँ इस पर करना है आपको। पहले आप आपका डॉक्यूमेंट सेंड करो। बिल्कुल अगर आपका गेम नहीं लगेगा तो मिल जाएगा, लेकिन भाई गेम मिस होने का कोई चांस ही नहीं है, क्योंकि लीक गेम है, लीक गेम ही तो निकलेगा, ठीक है ना।
उसले चाहिँ के भनिरहेछ भने अब उसले चाहिँ के जस्तो आशय जनाइरहेछ भने तैँले लगाइस् भने त तैँले बिल्कुल पाउँछस् क्या, एकदम 100% पाउँछस् जस्तो कुरा गरिरहेछ कि। अनि फेरि पनि त्यो डकुमेन्ट चाहिँ पठाइ कि पठा भनिरहेछ कि फेरि पनि। अनि साथसाथै उसले पेमेन्टको बारेमा पनि भन्दैछ, घर जाके पेमेन्ट गर्छस् कि अहिले गर्छस् कि कसरी गर्छस्, यसरी चाहिँ तैँले पेमेन्ट गर्नुपर्छ, तेरो पठाउने रेमिटेन्स कम्पनी कुन हो टाइपको क्वेसन चाहिँ गरिरहेछ कि उसले। अनि अर्को गेमको कुरा गर्नु पर्दाखेरि चाहिँ गेम 100% लगेका मिस हुनेको चान्सै नै अरे क्या, त्यस्तो चान्सै छैन अरे क्या, एकदम हुन्छ अरे, पर्छ अरे, करोडपति भइन्छ अरे है त। किन भन्दाखेरि यो चाहिँ लिक छ अरे, उसलाई एकदम लिक भयो हुन्छ अरे। अब भोलिको त्यो के उछिलिन्छ यसलाई सब लिक हुन्छ अरे होइन। यसरी अब होइन यो चाहिँ दूर दूरसम्म पनि स्क्यामहरू भनेर एकदम बुझ्न सकिन्छ कि। अनि फेरि त्यही हो, उसले चाहिँ यो भनिसके पछाडि फेरि आपका डकुमेन्ट फेरि भेजो भनेर फेरि डकुमेन्टमा चाहिँ एकदम जोड दिइरहेको छ कि यसले चाहिँ। अनि म पनि एकदम बाठो होइन, दिउँसै म चाहिँ अब लाइट बालेर हिँड्छु म पनि।
अनि मैले पनि वाउ जस्तो टाइप हुन्छ नि, ओहो मलाई त पर्ने जस्तो भयो भन्ने टाइपले चाहिँ मैले स्टिकर पठाइदिएको छु। अनि उसले चाहिँ फेरि क्या हुआ भन्ने जस्तो टाइपले हुन्छ नि, के भएर यस्तो गरिस् भन्ने जस्तो गरिरहेछ। अनि मैले चाहिँ फेरि अभी काम पे हूँ, डकुमेन्ट चाहिँ कल रात में गरूँगा भनेर मैले भनिरहेको छु कि उसलाई चाहिँ सकभर उसलाई चाहिँ टार्ने र अलिकति लम्ब्याउने कोसिस गरिरहेको छु। अब उसले के भन्छ त हेर्नु होला। अनि फेरि मैले चाहिँ लटरी लगेर त म करोडपति बन जाऊँगा भनेर वा भने जस्तो टाइपले चाहिँ एउटा भाव व्यक्त गरिदिएको छु त्यसलाई। अनि त्यसले नम्बर पठाउँदो रहेछ कि रहेन रहेछ भन्ने हिसाबले चाहिँ मैले अभी मैं पैसा सेन्ड कर दूँगा होइन, नम्बर अभी पठा दूँगे भनेर जस्तो हुन्छ नि, टेस्टको लागि तँलाई पैसा अहिले हालिदिन्छु, मलाई चाहिँ नम्बर अहिले पठाए त भनेर भनेको छु। के भन्दो रहेछ हेरौँ है त।
तुम्हें पहले आप खुद का डॉक्यूमेंट देना पड़ेगा, उसके बाद पे बुकिंग का, उसके बाद मैं पेमेंट लूँगा, वैसे पहले नहीं। तुम्हारा फोटो है तुम्हारे पास, खींच के दे दूँ, वरना भाई ऐसे नहीं होता, ठीक है। पहले पेमेंट नहीं, पहले डॉक्यूमेंट लगता है, वेरिफिकेशन करना पड़ता है उसके बाद, समझे मैं बात। करोड़पति बनोगे, क्या बनोगे, तुम वो जो पैसा तुम्हें मिलेगा 2 बिलियन वन या 3 बिलियन वन, उससे तुम क्या करोगे करना, कोई दिक्कत नहीं है, ठीक है।
अनि उसले चाहिँ त्यही हो, पहिला चाहिँ डकुमेन्टै गर्नुपर्छ अनि बादमा चाहिँ पेमेन्ट, अनि त्यस पछाडि चाहिँ लोटो नम्बर चाहिँ उसले हामीलाई पठाइन्छ भनेको छ। यो चाहिँ किन त यसले यसो गरौँ भन्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने यो चाहिँ अब जस्तो हुन्छ नि को कुरा ल्याइरहेछ नि बारम्बार, अनि जस्तो अब उसलाई पनि त पक्रिने डर हुन्छ नि त। अब किन त भन्दाखेरि अब हामीले टेस्ट गरेको पनि त हुनसक्छ नि त, जस्तो अहिले मैले गरिरहेको छु त्यो पनि त उसलाई शङ्का हुन्छ नि त, त्यसको पनि डर हुन्छ नि त। यदि अब अहिले पैसा पठाइन्छु भनेर चाहिँ हामीले चाहिँ होइन आँखा चिम्लेर चाहिँ उसले हामीलाई डकुमेन्ट पठाइदियो भने त, उसले हामीलाई ब्याङ्क खाता पठाइदियो भने त त्यो ओरिजिनल हो, त्यो त उसमा त पक्रियो होइन। उसलाई विश्वास हुनु पऱ्यो क्या, अँ यो चाहिँ साँच्चीकै मुर्गा हो भनेर। जबसम्म चाहिँ मैले डकुमेन्ट पठाउँदिनँ उसले चाहिँ मलाई पठाउँदैन क्या भन्ने चाहिँ मैले बुझेँ। र उसले चाहिँ साफ साफ भनिरहेको छ कि तिम्रो फोटो यता वगेरा वगेरा त्यसपछि डकुमेन्ट नै एकदम जोड दिइरहेको छ क्या। अनि मैले चाहिँ ओके मेरो रातमा कर दूँगा भनेर मैले भने, होइन भने मलाई चाहिँ पहिला नम्बर they कि म भोलिपल्ट त करोडपति भइहाल्छु, तैँले नम्बर दिएपछि मालमाल भइहाल्छु, अनि त्यस पछाडि तँलाई 12 लाख मात्रै होइन तँलाई चाहिँ म एकदम 50-50 गरौँ भनेपछि त धेरै पैसा हुन्छ नि त, त्यसलाई त मैले 50-50 गरौँ भनेर भनेको छु कि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ भनेर मैले यसरी उसलाई भनिदिएको छु। उसले के भन्छ त है त, उसले चाहिँ फेरि त्यही भन्छ, नै पहिले डकुमेन्ट पेमेन्ट करना परेगा, वो सब गेम है अफिसियल सबमिट एप्रुभल के बाद ही मिलेगा अरे क्या होइन, सबमिट भएपछि मात्रै मिल्छ अरे, पहिले चाहिँ उसलाई डकुमेन्ट चाहियो भन्नुको मतलब उसलाई चाहिँ म मुर्गा हो कि होइन भनेर कन्फर्म हुनु पऱ्यो नि त, अथवा ऊ पनि सेक्युर हुनु पऱ्यो नि त होइन। मैले डकुमेन्ट पठाएँ भने त ऊ सेक्युर भयो, सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ उसले डकुमेन्ट मागिरहेको छ कि। अनि फेरि मैले चाहिँ अच्छा पहिले नम्बर दो फिर पेमेन्ट देंगे और डकुमेन्ट भनेर भने क्या, होइन भन्नुको मतलब ठिक छ पहिले चाहिँ मलाई नम्बर they अनि त्यस पछाडि पेमेन्ट तँलाई दिन्छु अनि तँलाई डकुमेन्ट पनि दिन्छु भनेर भने क्या। अनि अब यो स्क्यामर भनेर त पक्का पक्की भयो नि त। अनि त्यस पछाडि चाहिँ मैले होगा त होगा नै हो त मकैको घोगा भन्ने हिसाबले चाहिँ मैले भनिदिएको छु। अब उसले पनि बुझ्यो कि यो चाहिँ मूर्ख होइन रहेछ, यो चाहिँ अब नफस्ने रहेछ भनेर चाहिँ। त्यस पछाडि चाहिँ उसले के प्रतिक्रिया दियो त हेर्नुहोस् है त। त्यस पछाडि चाहिँ उसले जा भाग भिखारी भनेर चाहिँ यहाँ भनिदिरहेको छ कि, हेर्नु होला। अब उसलाई लाग्यो नि त यसले गर्दैन भनेर। अनि त्यस पछाडि मैले त्यसलाई थोरै डाइलग दिएँ, तपाईँले हेर्नु होला त साला स्क्यामर, साले काम गरेर खा दुनियाँलाई लुट्छस् भन्दै क्या उसलाई चाहिँ।
साला खाते भनेर
अब हेर्नु त्यस्तो गर नि त, हेर्नु त कतिजना गरिबहरूको कतिको पैसा लुट होला होइन, कति गर होला। यहाँ हेर्नुभयो भने वास्तवमा भिखारी त ऊ हो नि त, ऊ भिखारी भएर चाहिँ हामी अथवा अरूहरूलाई लुटिरहेछ नि त होइन र। त्यही हो क्या, जो आफू जस्तो छ त्यसले अरूलाई त्यस्तै भन्ने हो भन्ने चाहिँ यो पनि एउटा प्रमाण हो है त, यसबाट बुझ्नु होला। अनि मैले पनि त्यसलाई अलिअलि त्यसलाई चाहिँ गाली गरिदिएँ। अनि त्यही हो, दुनियाँ लुट्छस् भन्ने हिसाब मन हिसाबले मैले गरेँ। अनि त चाहिँ कुन दिन फेला पर्छस् है मान्छेको भन्ने हिसाबले भने। आज जुन मेरो फेला पऱ्यो त्यसको टाइम मैले बर्बाद गरिदिएँ र साथसाथै त्यसको दिमाग पनि केही समय खाइदिएँ। अनि त्यसलाई चाहिँ अनि त साला चोर भिखारी त आफू जस्तो हो अरूलाई त्यस्तै सम्झिन्छस् भन्ने हिसाबले मैले यहाँनिर भनिदिएको छु। अनि त्यसले हेर्नु भयो भने अब त्यो गाली यहाँ देख्नु होला, हेर्नु होला। अब त्यसले त्यो चाहिँ म भन्दिनँ, तपाईँ आफूले हेर्नु होला त्यसको गाली होइन। अब के गर्नु त होइन, अब त्यो अलिक भन्नु नमिल्ने गाली छ। अनि मैले अलिकति उसलाई चाहिँ तेरा बाबुमै साला बापको लुट्ता है भन्ने हिसाबले चाहिँ मैले त्यसलाई जनाइदिएँ। अनि त्यस पछाडि त्यसले चाहिँ मलाई ब्लक गरेर गयो। यिनीहरूको चाहिँ यस्तै यस्तै हो है लुट्ने तरिका। यसबाट चाहिँ तपाईँहरू एकदम अवेर हुनुहोला र सचेत पनि हुनुहोला। यस्तै यस्तै हो र यसमा तपाईँहरू पनि सावधान र सचेत चाहिँ रहनुहोला है त। तपाईँहरूले बुझिहाल्नुभयो होला भिडियो हेरेर कसरी चाहिँ स्क्यामरले चाहिँ स्क्याम गर्छ भनेर। यस्तोमा चाहिँ नफस्नु होला अनि सतर्क रहनु होला। अनि मुख्यतया स्क्यामर चाहिँ कसरी चिन्ने त? सबैभन्दा पहिला चाहिँ तपाईँलाई कुनै पनि बहानामा चाहिँ उसले तपाईँको डकुमेन्ट माग्ने गर्छ। र अनि अर्को कुरा चाहिँ अघि भिडियोमा देखे जसरी तपाईँहरूलाई चाहिँ मेम्बरसिप बन्नुपर्छ अथवा मेम्बर बन्नुपर्छ भनेर चाहिँ। र दोस्रो कुरा अघि भिडियोमा देखे जसरी नै मेम्बरसिप बन्नुपर्छ भनेर चाहिँ तपाईँहरूलाई चाहिँ पैसा असुल्ने अथवा पैसा माग्ने काम गर्छ। र तेस्रो कुरा भनेको चाहिँ उसले होइन तपाईँको डाइरेक्ट कन्ट्याक्टमा आएको हुँदैन क्या, तपाईँको यस्तै सोसल मिडियामै आएको हुन्छ। र तेस्रो कुरा भनेको चाहिँ ऊ होइन एकदम डाइरेक्ट कन्ट्याक्टमा हुँदैन, तपाईँको चाहिँ सोसल मिडियामा हुन्छ। उसको भोइसहरू पनि अघि देखे जस्तै अलिकति होइन नबुझ्ने टाइपको हुन्छ। र साथसाथै र उसले आफ्नो पहिचान चाहिँ एकदम गोप्य गरेर तपाईँहरूमा छुपाएको हुन्छ, जुन अघि जसरी हेर्नुभयो नि त्यसरी। अनि उसले अघि भने जसरी नै नम्बर त भोलिको नम्बर चाहिँ आजै दिन्छु भन्छ क्या, त्यो भनेको त अलिकति इम्पोसिबल कुरा हो नि त। भोलिको उसले कसरी देख्न सक्छ? यो त्यस्तो होइन कि जस्तो चाहिँ होइन सेट गरेर राखिएको होस्, यो भनेको चाहिँ आउने हो, कुन आउने हो, कुन आउने हो जस्तो होइन। अब एका त्रिशुलमा ट्याक्क यसरी फाल्यो भने एक आउँछ कि त्रिशुल आउँछ त, त्यो कसरी थाहा हुन्छ, कसरी ग्यारेन्टी हुनसक्छ होइन र? त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ यस्तो कुराहरू चाहिँ विचार गर्नुपर्ने हुन्छ, एकदम सजग बन्नुपर्ने हुन्छ है त। र यस्तै अलिकति लोभ्याउने र साथसाथै असम्भव कुराहरू गरेर चाहिँ तपाईँहरूलाई चाहिँ उसले कुनै पनि माध्यमबाट अथवा कुनै पनि तरिकाले चाहिँ लोभ्याउने होइन, अलिकति प्रलोभन दिलाउने अनि तपाईँको चाहिँ अलिकति नहुने कुरो चाहिँ भन्ने गर्छ। त्यो चाहिँ अब होइन तपाईँहरूले विचार गर्नुपर्ने हुन्छ। यत्तिको चाहिँ हुन्छ है, यो चाहिँ हुन्छ है, यो चाहिँ अलिकति होइन है भनेर चाहिँ अलिकति हामीले पनि सजग बन्नुपर्ने हुन्छ र त्यसमा चाहिँ हामीले पनि ध्यान दिनुपर्ने हुन्छ। र तपाईँहरूलाई पनि यस्तै अवस्था आयो भने, यस्तै स्क्यामरसँग चाहिँ तपाईँको मुठभेड भयो भने अलिकति शङ्का लाग्ने बित्तिकै तपाईँहरूले चाहिँ त्यस्तोलाई तुरुन्तै ब्लक हानिहाल्नु होला है त, र आफू चाहिँ स्क्याम हुनबाट चाहिँ एकदम बच्नु होला है त। अनि यो चाहिँ एक खालको स्क्याम भइहाल्यो होइन। फेरि अर्को खाले पनि एउटा स्क्याम छ क्या, त्यो स्क्याम चाहिँ कस्तो हो त भन्दाखेरि न तपाईँले कतै लोटरी काट्नु भएको छ होइन, न तपाईँले केही गर्नुभएको छ, तपाईँलाई चाहिँ अचानक फोन आउँछ क्या अथवा मेसेज आउँछ क्या, तपाईँलाई चाहिँ लोटरी लाग्यो है भनेर चाहिँ। अब यो प्रायः जसो चाहिँ तपाईँको चाहिँ हिन्दीमा आइरहेको हुन्छ क्या, हिन्दी भाषामा। अब यो चाहिँ हामीलाई कल गर्दाखेरि चाहिँ एकदम हिन्दी भाषामा चाहिँ हामीसँग कुराकानी गरिरहेको हुन्छ। कल आएर हिन्दी बोल्ने बित्तिकै सजग रहिरहनु होला है त, तिनीहरू चाहिँ 100% स्क्यामर नै हो है। र त्यसरी तपाईँलाई चाहिँ हिन्दीमा पनि कल आयो र त्यस्तो लोटरी पऱ्यो भनेर तपाईँलाई भन्यो भने त्योसँग चाहिँ एकदम सजग भइहाल्नु होला है। अनि तपाईँले फोन गरेर लोटरी लाग्यो है तपाईँको भन्छ होइन, अनि हामी त ओहो लोटरी लागेछ भनेर हामीले यसो भनिन्छ अनि बुझ्न खोजिन्छ नि त। अनि त्यस पछाडि अनि के गर्नुपर्छ त हामीले भन्दाखेरि उसले यस्तै भन्छ, अब तपाईँको आधार कार्ड नम्बर भन्ला होइन, अब हामीलाई नागरिकता नम्बर भन्ला, अनि त्यस पछाडि तपाईँको ब्याङ्क खाता पठा भन्ला, अनि कुन ब्याङ्क हो भन्ला होइन। अनि उस्तै परे तपाईँलाई चाहिँ उसले ओटिपी नम्बर पनि माग्न सक्ला, अनि उस्तै परे तपाईँलाई डकुमेन्ट होइन। त्यस्तो भयो भने चाहिँ एकदम सजग रहिरहनु होला, एकदम नदिनु होला है त। अनि उसले खास गरी चाहिँ तपाईँलाई चाहिँ के भन्छ भन्दाखेरि तपाईँलाई चाहिँ लोटरी लाग्यो होइन, अनि तपाईँले चाहिँ यति पर्सेन्ट हामीलाई पहिला तिर्नुपर्छ, त्यो चाहिँ ट्याक्स हो होइन, त्यो बुझाउनुपर्छ, अनि तपाईँले चाहिँ लोटरीको रकम पाउनुहुन्छ भनेर चाहिँ तपाईँलाई चाहिँ एकदम प्रलोभनमा पार्छ। अब कतिजनाहरू चाहिँ फस्नु पनि भयो होला होइन, अब कतिजनाहरू त फस्नु पनि हुन्छ होइन, ओहो यति लाख अथवा यति करोड आउने हो जाब होइन, 20-25 हजार के त भनेर एकदम ऋणपान गरेर पनि गरेको गर्नुहुन्छ होला। अनि उसले खास गरी भनेको चाहिँ तपाईँले चाहिँ पैसा लाने काम गर्छ नि त होइन, तपाईँलाई चाहिँ कसरी तपाईँबाट पैसा लुट्ने त। त्यसो भयो भने तपाईँहरू एकदम बुझेर सतर्क भएर सावधानी अप्नाएर त्यसलाई चाहिँ ब्लक हानिहाल्नु होला है त, नत्र फेरि लोभले एकदम विलाप गर्छ क्या। त्यही भएर चाहिँ त्यस्तो लोभमा चाहिँ एकदम नफस्नु होला। अनि हामीले यति बुझ्नुपर्छ कि कुनै पनि मान्छेले लोटरीको नाममा चाहिँ हामीलाई चाहिँ यति पैसा तिर्नुपर्छ अनि त्यस पछाडि त्यो लोटरीको रकम तैँले पाउँछस् भन्ने टाइपको आशय दियो भने बुझ्नु होला त्यो एकदम स्क्याम हो है। अनि साथसाथै म के एउटा कुरा जोड्न चाहन्छु भने मैले पनि कोरियामा लोटरी काटिदिने काम गरिरहेको छु, यो चाहिँ नेपालमा हुनेहरूको लागि। तर म चाहिँ कसरी स्क्यामर होइन त? पहिलो भनेको चाहिँ मैले तपाईँहरूलाई एकदम निशुल्क काटिदिइरहेको छु, तर स्क्यामरले चाहिँ कहिले पनि फ्रीमा काट्दैन, किनभने तिनीहरूको काम चाहिँ त्यही पैसा ठग्ने हो। अनि कसरी गर्छ त उनीहरूले फ्रीमा? सो त्यसैले म होइन है स्क्यामर। दोस्रो कुरा, मैले तपाईँहरूलाई कुनै पनि बहानामा तपाईँको डकुमेन्ट मागेको छैन है। डकुमेन्ट त कुरै छोडौँ, मैले तपाईँहरूको चाहिँ होइन रियल नेम, होइन, अनि तपाईँहरूको फोन नम्बरसम्म पनि तपाईँहरूलाई चाहिँ मैले सोधेको छैन है। र साथै तपाईँहरूको पहिचान खोल्ने कुनै पनि कार्य गरेको छैन है। र तेस्रो र मुख्य कुरा भनेको चाहिँ मैले तपाईँहरूमाझ यो अनुहार छुपाएर होइन क्या, एकदम अनुहार देखाएर तपाईँहरूमाझ म प्रस्तुत भएको छु र तपाईँहरूसँग मैले बोलिरहेको छु। तर स्क्यामरले भनेको चाहिँ अनुहार त परे जाओस् होइन, उसले दिएको त्यो फेक आइडी कार्ड हुन्छ नि, त्यो शुद्ध पनि ब्लर गरेर अथवा नचिनिने हिसाबले उसले तपाईँहरूमा देखाएको हुन्छ, एउटा चाहिँ झुटो विश्वास दिलाउनको लागि। जुन तपाईँले अघिको भिडियोमा देख्नुभयो र हेर्नुभएको छैन भने एकचोटि फेरि गएर मजाले त्यहाँ रोकी रोकी अथवा जुम गरेर हेर्नु होला है त। त्यहाँ यतिसम्म छ कि त्यो आइडी कार्डमा छ नि, त्यो आइडी कार्डमा त्यो आँखै छैन क्या, एकचोटि मजाले त्यहाँ गएर चाहिँ जुम गरेर हेर्नु होला। सो त्यसैले ठुलो धन पाउने प्रलोभनले आफूसँग भएको धन चाहिँ स्क्यामरलाई चाहिँ नचढाउनु होला है त। र यो भिडियोलाई चाहिँ जति सक्दो तपाईँहरूले सेयर गरेर अरूमाझ पुर्याएर स्क्याम हुनबाट चाहिँ तपाईँ पनि बच्नु होला र उहाँहरूलाई पनि तपाईँहरूले चाहिँ एकदम बचाउनु होला। र अन्तिम कुरा चाहिँ स्क्यामर र म बिचको फरक चाहिँ स्क्यामरहरूले चाहिँ तपाईँलाई आफ्नो खाता नम्बर दिन्छ र तपाईँलाई पैसा हाल भन्छ होइन, तर मैले चाहिँ तपाईँलाई तपाईँको खाता नम्बर मलाई पठाउनु भन्छु होइन, अनि मैले चाहिँ तपाईँलाई पैसा हालिदिन्छु के पऱ्यो भने, एकदमै उल्टो छ है। सो यति कुराहरू भनेपछि तपाईँहरूले म र स्क्यामर बिचको फरक चाहिँ छुट्याउन सक्नुहुन्छ भन्ने मैले आशा गरेको छु। र अन्त्यमा भन्नुपर्दा वास्तवमै लोटरी त्यही पनि फ्रीमा कुनै पनि बानामा एक रुपियाँ नतिरिकन चाहिँ तपाईँहरू आफ्नो भाग्य टेस्ट गरी करोडपति बन्न चाहनुहुन्छ भने सयन हेल्प फेसबुक पेजलाई चाहिँ लाइक गरेर तपाईँहरूले चाहिँ त्यहाँ हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र पेजको लिङ्क चाहिँ यहाँ तल राखिदिनेछु, त्यहाँ क्लिक गरेर तपाईँहरू हामीसँग जोडिनु होला। र लोटरी काट्नको लागि एकदम विश्वासिलो अनि भरपर्दो एउटै मात्र पेज सयन हेल्प्स भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, नमस्ते, बाई बाई।